यसलाई मार्न पर्छ। यसले कति तर्पाएर मार्यो होला, यसले कति तर्पाएर मार्यो होला। मैले यति ठाउँमा खोजिनँ कि मेरो नन्दलाई, मैले यति ठाउँमा खोजेँ।
यहाँ बक्स पत्र मात्रै हो, तपाईँ किन भित्र जानुहुन्छ? तपाईँ जानुहोस् घर, भैँसीलाई घाँस काट्न जानुहोस् रे। हाम्रो बच्चा 8-8 महिनासम्म बच्चा मारेर त्यस्तो गरेर हामी अझै भैँसीलाई घाँस काटेर बस्ने के भन्नुभयो त सरले? हामीले भैँसीलाई घाँस काटेर घरै बस्ने, हाम्रो नानीलाई त्यसरी मारेर अझै पनि त्यो हड्डी पनि फेला पारेको छ भने यिनीहरूले खोज्न पर्यो। पुलिसको काम बच्चाहरूले गरेको छ कि पुलिसले गर्ने काम? कुरो हुँदा नि अझै अनुसन्धान, अझै अनुसन्धानको घेरामा कतिसम्म अनुसन्धान गर्नु?
यति बेला कति गरिरहेछ पुलिसहरूले, कसैले कानुनी कारवाही गरिरहेको छैन। बाहिर निकल, बाहिर निकल।
पहिलामा छ, पहिलामा भगवान ईश्वर भगवान आएछन् र बल्ल पुलिसले गर्ने काम किन त्यो बच्चाहरूले भेटाएको थियो? खोज्न जाने पुलिसले यत्रो 8-8 महिनासम्म मारेर बस्यो, किन खोज्न गइएन? त्यो अपराधीले हाम्रो छोरी मात्रै मारेको छैन कि त्यसको बच्चा पनि मारेको छ। किन त्यो एक्लै छैन, त्यसले एक्लै मारेको छैन, त्यसका सब त्यसका खानदान मिलेका छन्। त्यसले एक्लै मार्नै सकेन, त्यस्तो ठाउँमा लगेर खाल्टो खनेर गाड्ने छ। त्यसको साथी छ। त्यसले भन्नै पर्छ। दुई चार कुर्रा अहिलेसम्म पुलिसले एक कुरा किन लाएर त्यसलाई बगाउन सकेन 8-8 महिनासम्म किन?
साथी भएको भएर त उचुको लाएर बसेको छ, यो सबै निक्लेछ।
त्यसको साथी छ, त्यसको साथी छ, त्यसले एक्लै गरेन।
सरकारी जागिर के को लागि खान्छन् र त्यतिको लागि सरकारी जागिर खाएर गयो।
होइन, यिनीहरूको मिलेको दलितले पुलिसहरू नि मिलेको रहेछ। पुलिसहरू सबै वकिल पुलिस सब मिलेर लासलाई दफन लगाएको रहेछ मिनाको त। भगवान साँच्ची रहेछन् र सत्य भगवानले देखाइदिए। आज अन्तिम पत्र भनेको होइन, आज यदि हिजो त्यो मिनाको लास भेटिएको थिएन भनेपछि आज त्यो फैसला गरेर त्यो छुट्टो त, त्यो अपराधी मैले होइन भनेर जित्यो त, त्यो त पक्का भएर बसेको रहेछ नि त्यसरी लास मारेर त। हो, त्यो खोज्ने काम त पुलिसको थियो, पुलिसले किन खोजेन? त्यो खोज्ने काम पुलिसको हो, किन खोजिएन पुलिसले? त्यस विदेशमा गएको बच्चा घर आएर घुम्न जाँदाखेरि त्यसरी भेटियो बल्ल। कोटा खोज्न जाँदाखेरि बिचरा त्यस्तो नानीलाई त्यस्तो गरेर पालेको बच्चालाई क्या त्यस्तो गरेर पालेको बच्चा मारेर यो अपराधीले त्यसको बच्चा पनि मारेको छ। यो अपराधी यो डबल जेलमा रह्यो।
यसलाई जसरी मेरो नन्दलाई त्यो पातालमा लगेर मारेछ, यसलाई त्यस्तै गरेर मार्न पर्छ। यसलाई किन भित्र सेक्न, यसलाई किन भित्र यसलाई मार्न पर्छ। यसले कति तर्पाएर मार्यो होला,
यसले कति तर्पाएर मार्यो होला। मैले यति ठाउँमा खोजिनँ कि मेरो नन्दलाई, मैले यति ठाउँमा खोजेँ।
मलाई त्यहाँ किन लैजानु भएको भए? मलाई त्यहाँ।
पुलिस प्रशासनलाई आफूले खोजेर चाँडो ल्याउन भनेर फोन गर्न पर्ने। यसलाई त फाँसी नै लाउनु पर्छ। यसलाई पेट्रोलै हालेर मार्नै पर्छ।
बल्ल उहाँ भेटाएर
यसलाई नन्दलाई जसरी मारेको छ त्यसरी मार्न पर्छ।
तपाईँ जहाँ गइजानुहोस् न लास हेर्न भन्नुभयो होला पुलिसलाई। त्यो हाम्रो काम हो कि पुलिसको काम थियो?
यसलाई हामीलाई दलित गरिब भनेर यिनीहरूले हेपेको होइन। यसलाई यिनीहरूले दलित गरिब छ भनेर हेपेको, यिनीहरूको बोल्ने मान्छे को छ र? यसलाई जे गरे नि हुन्छ भनेको यसले।
सजाय दिएरै छोड्ने हो क्या? छोड्छ त्यत्तिकै। मान्छे मारेको कुकुर मारेको र मान्छे मारेको हो नि त।
मलाई कति भावुक बनाइदियो यसले, मलाई कति भावुक बनाइदियो।
यो पुलिसहरूले यो अनुसन्धान हुँदैछ हुँदैछ, कस्तो अनुसन्धान गर्ने हो र? यत्रो 8-8 महिनासम्म कस्तो अनुसन्धान गरेर 1000 कुर्रा लाएर त्यसलाई अहिलेसम्म बगाउन सकिएन त? जहिले पनि अनुसन्धान छ रे। यसरी नै अब पनि न्याय पाइएन भने देशभरिको
किन रोइरह भनेको? अनि उहाँलाई चाहिँ किन हानेको?
लौरोले चाहिँ हान्न पाइँदैन, फेरि हान्यो भने उपचार गर्नुपर्छ फेरि। लौरोले हान्न पाइँदैन, लौरोले हान्न पाइँदैन फेरि।
आधी घन्टा, आधी घन्टा, आधी घन्टा। जो अपराधी छ त्यसैले सेफ्टी गर्ने, जो अपराधी छैन त्यसैले हान्ने। निर्दोषलाई हान्ने तपाईँहरू।
होइन, अलिअलि आन्दोलन त भइहाल्छ नि, अलिअलि हानाहान त भइहाल्छ नि। त्यसमा होइन कि कुरा के हो त्यसको
आन्दोलन यो जुन घरदेखि 200 मिटर लगभग 20-25 मिटर अन्तर हुन्छ, हामीले कहिले
अब हामीले ल्याउने, हामीले सबै कुरो गर्ने भनिसकेपछि लास भेट्यो। अब कुरा त अब यो बुझ्दै जान पर्छ नि।
भित्र कसले के भन्ने
यसमा हिँडेको 2 महिना भइसक्यो।
कसले के भन्ने
चल्थ्यो कि होसियार या भोलि पैसाको दबाबमा, भोलि पार्टीको दबाबमा
अब उसलाई अपराधीले निकाल्ने भन्दा नि पुलिसले
उसलाई त अपराधीलाई त उसलाई त सुरक्षा छ।
सुरक्षा छैन, पहिला थियो अब हुन्न, अब हुन्न क्या।
परिवार परिवार छ नि त, त्यो त यहाँ सुरक्षित होला, परिवार त सुरक्षित हुन्न नि। हामी किन आएको?
हामी किन आएको तपाईँलाई त्यतिकै पक्राउ पनि आएको छैन। 2 महिना लगातार तपाईँ 2 महिना लगातार हामी तपाईँको केसमा 2-3 महिना भइसक्यो।
के त्यो यहाँभित्र बाँच्दा त्यसो परिवार त बाँच्दैन नि। फेरि एउटा कुरा याद गर्नु तपाईँले बुझ्नु न।
तपाईँ ढुक्क हुनुहोस् कि हामी आइसकेको छौँ भने तपाईँको लागि हामी आइसकेका छौँ।
बाँच्छ त नि, त्यो त बाँच्छ।
अब गरौँ के अब?
त्यही त पहिला उहाँको फैसलालाई पहिला हामी मध्यनजर गर्छौँ। फैसला यदि मन पऱ्यो भने ठिकै छ, मन परेन भने हामी गरौँ।
छाती पोलेको छ मीनाको, छाती पोलेको छ, हाम्रो छाती पोलेको छ। अहिले एकजना पुलिसले भन्नुभयो कि म भित्र जाने बेलामा यहाँ बक्स पत्र मात्रै हो, तपाईँ किन भित्र जानुहुन्छ? तपाईँ जानुहोस् घर, भैँसीलाई घाँस काट्न जानुहोस् रे। हाम्रो बच्चा 8-8 महिनासम्म बच्चा मारेर त्यस्तो गरेर हामी अझै भैँसीलाई घाँस काटेर बस्ने के भन्नुभयो त सरले? हामीले भैँसीलाई घाँस काटेर घरै बस्ने, हाम्रो नानीलाई त्यसरी मारेर अझै पनि त्यो हड्डी पनि फेला पारेको छ भने यिनीहरूले खोज्न पर्ने। पुलिसको काम बच्चाहरूले गरेको छ कि पुलिसले गर्ने काम? कुरो हुँदा नि अझै अनुसन्धान, अझै अनुसन्धानको घेरामा कतिसम्म अनुसन्धान गर्ने?
त्यसको म्यासेज हेर्दा त्यो एक्लै गरेको होइन।
फैसला कुन चाहिँ भएको राम्रो हो?
खाल्टो खनेर रेडी बनाएर लिन आएको हुनुपर्छ। परिवारले खाल्टो खन्नु भनेर उसले बोलाएको तर एक्लै चाहिँ होइन कि।
हुन पर्यो, एक्लै
अहिले एक्लै भनेको राजनीतिक दबावमा त्यो यहाँ आएको थियो, त्यो हुँदैन कि।
पुरैलाई आउनुपर्छ, यसका परिवार पुरैलाई आउनुपर्छ, यो एक्लै गरेकै छैन।
होइन, यो
प्रहरीले गर्ने काम हो क्या यो? अझ ठिक्क पारेर नि खोजेर अनि ठिक्क पारेर ल फलानु ठाउँमा लास लिन जानुहोस् न सर भनेर भन्न पर्ने। यत्रो 8-8 महिनासम्म प्रहरीले एउटा कुकुर लडेर खोज्न किन गइएन त्यहाँ? प्रशासनले हेर के हेरेर बस्यो? अहिलेसम्म खोज्न गयो? एउटा पुलिस गएको देखिएन त्यो झाडीमा। पुलिसहरू जाने अनि ढोकामा हेरेर त्यो मिनाको ढोकाबाट हेरेर अनि फर्केर लास भेटिन्छ त। अहिले आधा घन्टा टाढा लडेर त्यस्तो वनमा लडेर मारेर फालेको किन? के हेर त्यति बेला के हेर्यो यो प्रशासनले? के हेर्यो? एउटा पुलिस गएर त्यो ठाउँमा खोज्यो? जनताले बनाएको पुलिस होइन।
बाइक दिनु त, चाबी चाबी कहाँ छ?
सजाय पाउनुपर्छ। फेरि यदि सजाय नभएको अदालत चौकी घेराउ हुन्छ, जे गर्नु त युवा दस्ता
एकछिन नबोल न,
एकछिन हल्ला
हल्ला नगर्छ, हल्ला नगर्छ, हल्ला नगर्छ है।
धेरै बोलेको
हामी कुरा गर्दैछौँ है, हल्ला नगर्नु।
कुरा गरेपछि त्यहाँबाट बस्न गर्ने हो क्या,
ल पहिला हामीलाई न्याय चाहियो। हिजो कमरका मान्छे तिनजना खोइ, दुईजना अथवा तिनजना खोइ, उहाँहरू हिजो किन गएको ठाउँमा जानुभयो त्यहाँ?
कुरा गर्नु दिनु पहिला।
हिजो किन लास देखियो?
किन आयो त नि होइन यो कुरा यत्रो
यत्रो 8 बजी किन आएको थिएन? आज भर्खर हिजो के कुरा आयो? प्रश्नको उत्तर कसले दिए यहाँ फेरि? यतिकै बसेर समस्या समाधान हुँदैन। हेर्नुहोस्, तपाईँहरू घेरा बस्नु, तपाईँ छेकेर बस्नुहोस्, हामी यता बस्नु बोलेको बोले गर्छौँ। यति मात्र होइन कि प्रश्नको उत्तर दिने को हो? न्यायाधीश साहब कहाँ हुनुहुन्छ? हाम्रो डिएसपी साहबले के गरिराख्नुपर्छ? त्यो लास के हो, अनुसन्धान भयो कि भएन? कति टाइममा हुन्छ? कति हामी वेटिङ गरेर बस्यो, कति टाइममा हुन्छ? कति टाइममा हुन्छ? हामी शान्त भएर बस्छौँ। हामीसँग कुनै गुनासो नपोख्नुहोस्, तर न्याय पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। न्याय पाउनुपर्छ।
सबै मान्छे चौबारीमा बस्छौँ एकछिन, सबै जाउँ त माथि जाउँ त।
यदि न्याय पाइएन भने फेरि चौकी नै आगो लगाइन्छ। फेरि यो कन्फर्म है, फेरि कन्फर्म है,
हल्ला नगरिहालौँ है।
उसको फ्यामिलीलाई कान्नुपर्छ। एकजनाको हत्यारा यो होइन है।
हल्ला गर्ने होइन, शान्तिपूर्वक हो क्या।
ल अध्यक्ष, हामी शान्त भयो, हामी उहाँको फैसलाको कदर गरेर हामी शान्त भएर बस्छौँ।
आउनु यहाँ अदालत अगाडि आउनु त, यहाँ सबै मान्छे जाउँ त, सबै मान्छे जाउँ त, अहिले हामी सल्लाह गर्छौँ, माथि जाउँ त सबैजना।
चौकी घेरा गर्दैनौँ हामी फेरि। सब पैसा राम्रो आएन, हामी केही गर्दा पैसा राम्रो आएन भने, पैसा राम्रो आएन, हामी तपाईँको आत्मसम्मान गर्छौँ।
एकछिन सुन्नु न, मुनि हालेको
यहाँ एकछिन हामी शान्तसँग भिड नगरिदिउँ, यतापट्टि बसौँ सबैजना के।
माथि जाउँ त, माथि
यो सबै तपाईँहरूकै लागि आएको हो हामी, कुरा बुझ्नुभयो नि, तपाईँहरूकै लागि हामी रातो रात आएका हौ।
सबै माथि जाउँ त भिडमा नि।
सबैजना शान्त भएर बसौँ। अब यहाँ हामी कुन किसिमले कुरा गर्ने भन्ने कुरो यहाँ हल्ला गरेर यहाँ कराएर चिच्याएर हुँदैन है। त्यस कारणले सबैजना यता बसौँ है। एक एक साइडमा यतातिर बस्छौँ, सबै गेटमा जाम नगरिदिउँ। उहाँहरूले भनेको पनि एकछिनलाई मानौँ के, हामी एकछिनलाई मानौँ
के हुन्छ?
है।
बाहिर
हो, त्यो सबै हामीले कुराहरू
सार्वजनिक त गर्नु पर्यो। पीडितलाई न्याय पाउनु पर्छ। अपराधी सार्वजनिक
थोरै पछाडि हट्नु, अलि माथि, थोरै, थोरै माथि, होइन थोरै थोरै पछाडि।
भाइ, भाइ सबै यता उहाँ
मान्छे माथि जाउँ त, हामी कार्यक्रम गर्दैछौँ क्या, हामी कार्यक्रम गर्छौँ, तपाईँहरू बस्नु, तपाईँलाई साथ दिनुहोस् न हामीलाई, हामी सबै आएको छौँ त्यहाँ।
चौतारा बस्ने ठाउँ नै छैन।
बोल्ने के पहिला हामीले डिसिजन लिन पर्यो, तपाईँहरूकै लागि लड्न आएको हो। पहिला एकचोटि उहाँहरूको कुरा सुनेर मिटिङ बस्छौँ, त्यसपछि कार्यक्रम गरेर त्यहाँबाट बल्ल कुरा गर्ने हो के।
एकछिन
त्यतिकै छोडिन्छ र एक घन्टा बसेर त्यहाँबाट काम सुरु गर्ने क्या। ल आउनु त फेरि बहिनीहरू।
सबैजना होइन, तपाईँहरू फर्किने होइन, फर्किने होइन, एकछिन अलिकति एकछिन यहाँ बस्नु है। अलिकति अब यहाँ एक आपसमा यो गरेर हुँदैन, प्रक्रियाले जानुपर्छ।